आजको नवसत्सङ्गमा म बिहान पनि कान्तिपुरमा भन्दै थिएँ, यस अघि लीलाको घरमा अत्यन्त सुन्दर हामी रौतहटबाट आउँदै थियौँ। एक महिना बितेछ हेटौँडा हुँदै र लीलाको घरमा हुने सत्सङ्गको कारणले हामीले हतारिएर आउनु परेको स्थिति थियो। नवसत्सङ्ग के हो अलिकति मैले भन्नै पर्छ, अलिकति बबिताले भनिन्। नवसत्सङ्ग, this is the age of participative management भनेर भने सबैको सहभागिता रह्यो यसमा। कोही नाचेका छन्, कोही गाएका छन्, कोही कविता भनेका छन्, कोही जिब्रो टोकी टोकी भए पनि गीत गाएकै छन्, कसैको जन्मदिन मनाइयो, सबै थोक सबैको सहभागिता रह्यो। मलाई त यो अन्तिमको 20-25 मिनट पनि नदियो हुन्थ्यो, सबैले अरूले नै सम्पादन गरिदियो हुन्थ्यो जस्तो लाग्छ। तर मूलतः सत्सङ्ग भनेपछि केही अनादि कुराहरू पनि गर्नु नै पर्छ, केही अनादि क्रियामा पनि डुब्नु नै पर्छ। त्यसकारण अन्तिमको यो 20-25 मिनट मेरो लागि ठिकै छ। म बोर चाहिँ नगरौँला, किनकि धेरै बोल्ने बानी नै छैन। रेडियोले यस्तो बानी पारिदियो 15 मिनटभन्दा बढी बोल्नै मन लाग्दैन। 15 मिनट सकिएपछि अब समयले नेटो काट्यो, आजको लागि मलाई अर्को श्रृङ्खलासम्मको लागि आज्ञा दिनुहोस् भन्नु मन लाग्छ। 10 वर्ष त्यसो भन्दा भन्दै बानी परेको। र अब जिज्ञासामा प्रवेश गरौँ। पहिलो जिज्ञासा मेरी भान्जीको रहेछ, लारिसा ढकाल। कन्सन्ट्रेसन कसरी बढाउने? मलाई पनि धेरै खुल्दुली.कममा होस्, डार्क साइडमा होस्, उज्यालोतिर स्टार एफएममा होस्, विद्यार्थीबाट आउने प्रश्न एसएलसी दिने तयारी चल्दैछ भान्जीको। यो उमेर, अवस्था, क्लास, कन्सन्ट्रेसनको ल्याक अफ कन्सन्ट्रेसन चाहिँ अहिलेको एउटा चाहिँ विद्यार्थीमा समस्या जस्तै बनेको छ। तर हामी चाहिँ यहाँ के भन्छौँ भने concentration is not meditation, concentration creates irritation. हामी कन्सन्ट्रेट गर्नलाई एकदम अरोरो पाराले पढ्न थाल्छौँ अथवा कुनै काम गर्न थाल्छौँ, एकदम कन्सन्ट्रेट हुनुपर्छ सिकाएको छैन हामीलाई, अनि त्यसले चाहिँ इरिटेसन क्रिएट गर्छ। अनि चाहिँ हामी के भन्छौँ भने कन्सन्ट्रेसनलाई कसरी ल्याउने त डिप्लोमेटिक वेबाट कसरी ल्याउने भन्दाखेरि अलिकति जस्तै पढ्न बस्दा, जस्तै पढाइकै कुरा होला मान्छेको, पढ्न बस्दाखेरि घोप्टिएर एकदमै अगाडि झुकेर एकदमै अस्वस्थकर बसाइबाट होइन पढ्न बस्ने। सानसाना बच्चाहरू धेरै देख्दैछु म यहाँ, सबैको लागि काम लाग्दो हुन्छ। क्लास 3 मा पढ्ने भए पनि, क्लास 10 मा पढ्ने भए पनि सबैको लागि काम लाग्दो कुरा हो यो। पढ्न बस्दाखेरि एउटा पोस्चरमा एउटा भटिब्रालाई सिधा गरेर त्यो टेबलमा सकेसम्म टेबलमै बसेर, ओछ्यानमा बसेर होइन, र अलेस लागेर त्यस्तो पनि होइन, एकदम लग्जरियस पाराले बस्यो भने त्यसले शरीरको पोस्चर पनि बिगार्छ। टिभी हेर्दाखेरि यसरी गरेर मुन्टोहरू पारेर यहाँ सर्भाइकल स्पोन्डलाइटिस हुन्छ, थाहै नपाइकन। टिभी हेर्दै पनि मेडिटेटिभ पोस्चरमा बसेर टिभी हेऱ्यो भने राम्रो हुन्छ। पढ्न बस्दा आफ्नो लेभलमा भटिब्रा सिधा गरेर हामी त्यसो गर्थ्यौँ, पद्मासनमा बसेर गर्थ्यौँ, त्यो परेन, पद्मासनमा बसेर पढाइलाई ध्यान बनाउँथ्यौँ। एकदम सहज आसनमा बस्यो, भटिब्रा सिधा राख्यो, कन्सन्ट्रेसनको एकदमै इफोर्ट लगाएर होइन, होसपूर्वक पढ्दाखेरि एकदम होसपूर्वक पढ्ने हो भने अनि एकदमै सङ्कल्पपूर्वक मैले यति पढ्नुपर्छ, यति मैले बुझ्नु नै पर्छ भनेर एउटा सङ्कल्प जगाउने भने, त्यसो गर्ने भने Larissa, concentration it comes by itself, आफै आउँछ, तिमीले ट्राई नै गर्नु पर्दैन। तर कन्सन्ट्रेसनको लागि हामीले ट्राई गर्दाखेरि झन् म हेर्छु त्राटक ध्यान गर्दाखेरि धेरै जसोले मैले त्राटक ध्यानको कुरा गर्छु रेडियोमा, अनि सबैलाई प्रलोभन जाग्छ मनमा, अनि कोसिस गर्छन्, अनि इरिटेसन पैदा हुन्छ। त्यसको तरिका छ, विधि छ। रेडियोमै सुनेको भरमा आफ्नै किसिमले प्रयास गरिहाल्नु उपयुक्त होइन। यहाँ आएर यसरी गर, यसरी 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 भनेर एकदम विधिवत एउटा दीक्षा जस्तो लिइसकेपछि मात्रै त्यसको लागि साधना सुरु गर्यो भने राम्रो हुन्छ। नत्र भने कन्सन्ट्रेसनले इरिटेसन पैदा गर्छ। त्यो इरिटेसनले gradually it leads to the depression. बिस्तारै बिस्तारै त्यो इरिटेसन। प्राणायाम गर्नु बिहान उठेर, बिहान बिदा भएकै अहिलेको केटाकेटी 9 बजीसम्म सुत्छन्, 10 बजीसम्म पाए 12 बजीसम्म सुत्दिन्छ, दिँदैनन् न पो, न त जाने थिएन उनले। बिहान छिटै उठ्ने, सूर्योदयको आसपासमा उठ्नुपर्छ केटाकेटीले। केटाकेटीले 8, 9, 10 बजीसम्म सुत्ने होइन बिल्कुलै। सूर्योदयको आसपासमा 6-7 बजे त्यति बजे उठेर अलिकति प्राणायाम गर्ने, गहिरो हामी यहाँ क्रिया योग गर्छ नि, त्यसले ब्रेनलाई अक्सिजनेटेड गर्छ, अक्सिजनेसन गर्छ, ब्रेनलाई पुरै फ्रेस गर्छ, अनि कन्सन्ट्रेसन आफै हुन्छ। जति पढे पनि म मेमोरी फोटोग्राफिक हुँदैछ। त्यो सधैँ गर्नुपर्छ, एक दुई दिन होइन, सधैँ। कति खर्च लाग्छ र कति समय लाग्छ र? एकछिन 10 मिनट जति प्राणायाम गर्यो, अनि त्यसपछि अलिकति हल्का फुल्का व्यायाम गर्यो, अनि फ्रेस भयो आफ्नो किसिमले, त्यसपछि पढ्नु बस्यो। पढ्नु बस्दाखेरि त्यही सिस्टमेटिकल्ली पढ्नु बस्यो, जस्तो पाए त्यता ढल्केर यसो गरेर ए किताब राखेर त्यसरी पढ्यो भने त्यो अहिले तुरन्तै निद्रा आउँछ, सुतेर पढेकै निद्रा आउँछ। त्यसकारण कन्सन्ट्रेसन कसरी बढाउने भन्ने सन्दर्भमा योग ध्यान प्राणायाम नै हो कन्सन्ट्रेसन बढाउनको लागि। तर कन्सन्ट्रेसनका लागि नै बेसरी प्रयास गर्ने होइन, ध्यानको लागि बेसरी, सङ्कल्पको लागि बेसरी प्रयास गरेपछि कन्सन्ट्रेसन आफै एउटा बाई प्रोडक्टको रूपमा आउँछ आफ्नो जिन्दगीमा। यो एउटा कुरा लारिसाको। त्यसपछि सरला प्रश्न तिम्रो हो, गुरु म एक्लोपन वाक्क एक्लै बस्दै डर, अनि पढ्न मन नलाग्ने र निराश हताश, अनि जीवनमा थकित र केही गर्न सक्दिन मात्र लाग्छ, दिमागमा केवल नेगेटिभ फिलिङ मात्र आउँछ, यसबाट छुटकारा पाउन केही गर्नुपर्छ। कति वर्षको भयो सरला तिमी?
24।
नाम त सरला, तिम्रो जिन्दगी त जटिला भएछ नि। 24 वर्षको उमेरमा घर कहाँ हो तिम्रो?
हाम्रो मोरङ।
मोरङ। कुन ठाउँ?
विराट हजुर।
विराट चोक। विराट चोक हरैचा नजिकै है, कृष्ण पटानी मन्दिरको आसपास। अब यो तिम्रो मात्रै कुरा होइन, सरलाको मात्रै कुरा होइन। आज यस्तो छ माहौल, यस्तो छ वातावरण कि हर कोही डिप्रेस छ पर्सेन्टेजको कमी बेसीमा। यो एक किसिमको अवसादको लक्षण हो। जस्तै एक्लोपनको फिलिङ, मेरो कोही छैन जस्तो लाग्ने, अझ हर कोहीलाई त्यस्तै लाग्छ। झन् सहरमा त के भनौँ, सबै हुन्छन् आफन्त आफ्ना, तर कोही हुँदैनन् आफन्त आफ्ना। सबैको आफ्नो छ यात्रा, सबैको आफ्नै छ कुरा। हरेकलाई मैले भने हरेकलाई पर्सेन्टेजको कमी बेसीमा एक्लोपनको फिलिङ हुन्छ, नैराश्यताले घेर्छ, अनि फेरि एक्लै बस्दा डर लाग्छ। अब हामीले 11वटा सङ्कल्प दिएका छौँ। म कहाँबाट सुरु गर्छु सरलाको लागि कुरो भने, जस्तै हामीले आज 12 बजे बोलाएको सानो सानो कुरा क्या, हामी पछाडि छौँ, यति पिछडिएको छ हाम्रो देश, गरिबीको नम्बर 1 हुन आँट्यो हाम्रो देश। किन भन्दा केही गर्न सक्ने नागरिकहरूमा, केही गर्न सक्ने अधिकांश नागरिकहरूमा केही गर्न सक्ने क्षमतै छैन। एकदमै फितलो यो अधिकांशको म कुरा गर्दैछु, केही त राम्रो पनि छन्, त्यस कारण देश विदेश पुगेको छ। सङ्गीता त्यही कुनामा बस्थे पहिला पनि, अहिले पनि त्यही कुनामा बस्छ र भक्तपुरबाट आउँछ। यहाँ साधनामा आउँदाखेरि बिहान 5:30-6 बजेको साधना हुन्थ्यो हाम्रो। भक्तपुरबाट यहाँ 5:30 बजे टक्रकै आइपुग्थ्यो, 6 बजे सधैँ आइपुग्थ्यो। कहिलेकाहीँ गाडीको कारणले 5-7 मिनट ढिलो भयो भने, तर सधैँ आएको टाइममा सधैँ आइपुग्थ्यो। हामी सद्गुरु देवचन्द्रजी महाराजको कुरा गर्छौँ, 14 वर्षको लामो सङ्कल्प गरिदिनु भयो म भागवत कथा सुन्छु भनेर। सङ्कल्पको कमी छ हामीमा है। अब तिमी कसैको मुख नताक, धेरै अरूका आशा गर्दा, अरूको भर पर्दा यो स्थितिको जन्म भयो। यो तिमी त सरला त अर्जुन जस्तो हो, यो सबै धेरैको स्थिति हो, यो धेरैको अवस्था हो। अब तिमीले आफूलाई यो मैले भने 11वटा सङ्कल्प, कुनै पनि सानोतिनो सङ्कल्पबाट सुरु गर कुरा। 12 बजे भनेको 12 बजे थोरै मात्रै थिएँ यहाँ आइपुगेको। हामी एकदम हामीले रात दिन भनेका छौँ, पंक्चुअलिटी हामीबाट सुरु गरौँ, यहीँबाट सुरु गरौँ। एउटा समयको पाबन्दी, अब म कमजोर छैन, मैले कसैको मुख ताक्ने होइन, इभन भगवानको पनि होइन। परमात्माले त उसैलाई मद्दत गर्छन् जसले आफूलाई मद्दत गर्छ। आज सरलाकै कुरामा हामी सायद अल्मलिन्छौँ, किनकि असाध्यै काम लाग्दो कुरो सबैको स्थिति हो यो। कसैले भन्लान्, कसैले डेयर टु सेयर गर्लान्, कसैले नगर्लान्, त्यति मात्रै कुरा हो। र अब आजको दिन, यो यहाँ आगमनको दिन, यो नवसत्सङ्गको दिन तिम्रो जिन्दगीमा दीप बलोस्। कसैको पनि मुख नताक, बिल्कुल नताक, कसैको पनि मुख नताक। आफूलाई खुदी को कर बुलन्द इतना कि खुद खुदा भी पूछे बता तेरी रजा है क्या। यति बुलन्द बनाऊ आफूलाई, यति ऊर्जावान बनाऊ आफूलाई। अघि यहाँ ऊर्जाको कुरा सोध्नु भएको छ रञ्जनजीले, त्यसमा पनि आउला। यति ऊर्जावान बनाऊ आफूलाई, एउटा लक्ष्य बनाऊ, एउटा लक्ष्य तय गर। हामी छौँ यहाँ, हामीले दिव्य समाजको निर्माण गरेको छ, तिमीलाई हामी मार्गदर्शन गर्छौँ। अघि सङ्गीता भन्दै थिइन्, एकदमै कठिन अवस्थामा म यहाँ आएको थिएँ, अहिले सहज भयो जिन्दगी। होइन सङ्गीता? जिन्दगीको मोड कठोर कठोर कठिन र कहिले सहज मोड कहिले कठिन मोडहरू हुन्छ। हुन त हामी दुइटै किसिमका मोडहरूलाई आत्मसात गर्ने कुरा गर्छौँ, स्वीकार गर्नुपर्छ। नेगेटिभिटी पोजिटिभिटी स्वीकार गर्छौँ, अनि मात्रै अतिक्रमण हुन्छ त्यसको। तर आफूलाई उठाउनको लागि आफैले बल गर्नुपर्छ, आफैले सङ्कल्प गर्नुपर्छ, म आफूलाई उठाएरै छोड्छु। यो विश्व जागरण अभियान त्यस्ता व्यक्तिहरू जो एकदमै सपोर्टलेस छन्, त्यस्तो व्यक्तिहरूलाई एउटा सपोर्ट दिने स्थान हो। हामीले अरू त के गर्न सक्छौँ र? हामीले केही गर्न सक्छौँ? केही दिन हामी आफै पनि सम्पन्न छैनौँ। सम्पन्न भए हामी तदनुरूप आर्थिक रूपमा पनि सहायता गर्न सक्छौँ होला, कुनै दिन एक दिन होला अथवा नहोला, जेसुकै होला, कुनै अपेक्षा पनि छैन हामीलाई। तर एउटा कुरा चाहिँ के छ भने हाम्रो एउटा डिभाइन सोसाइटी छ, हामी सपोर्ट गर्छौँ। एक्लो छु नभन्ठान तिमी, काठमाडौँमा तिमी एक्लो छैनौ, हामी छौँ, हामी यहाँ थुप्रै छौँ, लगभग 100-150 जनाको जमात बनेको छ निरन्तर नियमित साधना गर्नको लागि। र एकले अर्कालाई हामी रुनलाई काँध दिन्छौँ, हामी थमथम्याउँछौँ हामीले एकले अर्कालाई। र एउटा नयाँ परिवारको जन्म भइरहेछ। आत्माको नाता हो यो, रगतको नाता भन्दा पनि ठुलो नाता हो यो। त्यसकारण बिल्कुल खिन्न हुनु पर्दैन, हाँस्दै मुस्कुराउँदै जाऊ, आफूलाई बुलन्द बनाऊ, आजबाट शक्तिशाली बनाऊ। यो नेगेटिभिटीलाई तिमीले जित्ने हो, कसैले पनि सक्दैनन्। मैले मेरो आशीर्वादले पनि हुँदैन, भगवानको आशीर्वादले पनि हुँदैन, बिल्कुल हुँदैन। तिमी खुद आफूले आफूलाई उठाउनुपर्छ, तिमीले आफूले आफूलाई नै माथि पुर्याउनुपर्छ। जीवनमा थकित छ, किन थकित हुन्छ तिमी? जीवनको ऊर्जाको बेलामा एकदम ऊर्जा 23-24 वर्षको उमेर भनेको एउटा ऊर्जाको परम स्थिति हो। नथाक तिमी, थकाइ मनको हो, शरीरको थकाइ बिल्कुल होइन। र नेगेटिभ फिलिङ आउँछ दिमागमा मात्रै भनेदेखि त्यसलाई चाहिँ तिमीले ट्रान्सफर्मेसन गर्नुपर्छ। त्यसलाई बलपूर्वक अबदेखि म पोजिटिभ थिङ्किङ गर्छु कुनै पनि हालतमा, at any rate, at any rate condition, हट्न छुटे छुटेको देह is a do die भन्ने सङ्कल्पको साथ तिमीले सरला नेगेटिभ फिलिङ्सहरूमाथि उठ्ने कोसिस गर र तिमी खुद हौ, तिमीले आफूले आफूलाई उठाउनुपर्छ। म त सक्दिनँ, कमजोर छु, नारी हुँ, महिला हुँ, होइन होइन, बिल्कुलै होइन। नारी पुरुष प्रधान सोसाइटीले नारीलाई अबला भन्थे, बिल्कुल अबला होइन। शक्तिको पुञ्ज हो भने त नारी हो। त्यसकारण शक्तिको पुञ्ज बनाऊ आफूलाई। देवीको उपासना होइन, देवी नै भन तिमी। दुर्गाको उपासना होइन, दुर्गा नै भन तिमी। एकदम एउटा यो स्थिति जति पनि पराकाष्ठामा पुगेका व्यक्तिहरू छन् उनीहरूको जिन्दगीको जुन कमल हो हिलोमा फक्रेको हो, हिलैमा फक्रेको हो। त्यसकारण हिलोले लतपत भए भनेर तिमी खिन्न नभन, तिमी बिल्कुलै खिन्न भन्नु पर्दैन। यस्तै अवस्थामा, यस्तै नेगेटिभिटीको पराकाष्ठामा व्यक्तिले रणभुल्लमा परेन, सही मार्ग निर्देशक नपाएर शरीरलाई पनि वात्त बनाइदिन्छ। त्योभन्दा ठुलो मूर्खता, त्योभन्दा ठुलो भुल केही पनि हुँदैन मान्छे। किनकि यो त अवसर थियो। अघि अन्तर्सङ्गीत भन्दै थियो कि सायद यहाँ जोड्नलाई पो हो कि विनोदको सम्बन्धमा कुरा गर्दै थियो। जिन्दगीमा तिम्रो जुन उतार चढावहरू आए विगतमा, त्यो यहाँसँग जोड्नको लागि पो हो कि अध्यात्मसँग जोड्नको लागि पो हो कि भनेर त्यही कुरो तिमीमा पनि लाग्यो। नेपाल एफएममा तिमीले यति पुरानोदेखि 3-4 वर्ष, 5-6 वर्ष, 6 वर्ष, 5-6 वर्ष भयो नेपाल एफएममा, त्यस बेलादेखि तिमी सुन्दै रहेछौ होइन। त्यो सुन्नु मन लाग्नु मनै लाग्दैन। कहीँ म कति भयो 10 वर्षमा बोल्न थालेको, त्यो जागरण बजिरहेको बेलामा यहाँ के यो प्रवचन श्रवचन भनेर मोड्ने पनि छन् होइन, ट्युनिङ अन्त ट्युनिङ गर्नेहरू पनि छन्। तिमीलाई मन लाग्यो, सुन्न मन लाग्यो, त्यसले सोयो। अघि जानुका दिदी भन्दै हुनुहुन्थ्यो, मात्रै कान्तिपुर एफएमको प्रवचन सुनेर यति चेन्ज भयो जिन्दगी। उहाँ हप्तामा 2 हप्तामा एकपटक आउनुहुन्छ यहाँ साधना सिक्नु भएको छ, घरमा गर्नुहुन्छ साधना। तर उहाँले अघि शब्दबाट त्यसलाई अभिव्यक्त गर्न सक्नु भएन होला, त्यो अभिव्यक्ति म दिन्छु। उहाँको जिन्दगीमा कम्प्लिटली चेन्ज, परिपूर्ण परिवर्तन आएको कुरा उहाँले मसँग भन्दै हुनुहुन्थ्यो। आफैले आफूलाई उठाउनुपर्छ। हो, एउटा सेल्टर, एउटा सपोर्टिङ डिभाइसको रूपमा गुरुले काम गर्नुहुन्छ, त्यति मात्रै कुरा हो। त्यसकारण सरला एकदम आशावादी बना, प्रफुल्ल रहो। हरेक व्यक्ति, मेरै पनि आफ्नो जिन्दगीको त्यस्तै छ कहानी। खासै ठुलो सम्पन्न परिवारबाट उठेको व्यक्ति होइन, एसएलसीमा पनि फेल भएको मैले त्यसलाई भनिसकेको छु। उसले प्रभाले कविता कोर्ने क्रममा रातभरि सुतेन बाबा, त्यो लाइनमा पुगेपछि मलाई डाक्टरले यो बाँच्छ कि बाँच्दैन भन्ने स्थिति थियो। कुनै दिन केही खाए पनि नपच्ने जिउ चाहिँ जर्जर जर्जर भएको अवस्था, क्रिस्त बनेको काया, घाँटीबाट जे निले पनि देखिन्थ्यो। अब यो शारीरिक रूपबाट नै अस्वस्थ, सायद म डिप्रेसनग्रस्त थिएँ होला त्यो बेलामा त, अब थाहा थिएन यो डिप्रेसन भन्ने कुरा। मन पनि ठिक थिएन, तन पनि ठिक थिएन, त्यस्तो अब स्थिति थियो। र त्यहाँबाट सङ्कल्प गरेँ मैले आफूले कि म आफूले आफूलाई उठाएर छोड्छु, आफूले आफूलाई स्वस्थ बनाएर छोड्छु। त्यसकारण तिमीले पनि त्यो सङ्कल्पको आवश्यकता हो, सङ्कल्प गरेर आफूले आफूलाई उठाउन सकिन्छ। सङ्गीताले सोधे, अब तिमीलाई कसरी भन्ने र के भनेर बुझ्ने तिमीले? सैद्धान्तिक रूपमा थोरै के भनौँ भने बुद्धत्वको स्थिति भनेको चेतनाको परम निर्मलताको स्थिति हो, सब विकार छुटेको स्थिति हो, अखण्ड घरको आनन्दको वर्षा भएको स्थिति हो। बुद्धत्वको स्थिति भनेको स्थित प्रज्ञ अवस्था हो, जस्तो सुकै अवस्थामा पनि सम्म रहन सक्ने क्षमता हो। कुनै पनि जीवनको रिमोट कन्ट्रोल आफ्नै हातमा भएको अवस्था हो। अहिले त जिन्दगीको रिमोट कन्ट्रोल संसारमा अर्कैको हातमा छ, प्रशंसाको बटन दबाइदियो भने खुसी, अपमानको बटन दबाइदियो भने दुखी हामी। अनि बुद्धत्वको स्थितिमा पुगेको मान्छेले ले रिमोट कन्ट्रोल भनेर आफूले खोसेर आफ्नो हातमा लिएको, अब प्रशंसाको बटन दबाए कि जसरी त्यो रिमोट कन्ट्रोल तैँ जा, बिगार नि बिगार, खसाइ नि खसा, फुटाइ नि फुटा, त्यो रिमोट कन्ट्रोल मलाई केही फरक पर्दैन भनेको स्थिति हो। निर्मल स्थिति हो, निर्विचार निर्धुम अवस्था हो, खाली शून्य रिक्त अवस्था हो, परमानन्द र प्रेमको अनुभूति भइरहेको अवस्था हो। हर पल 24 घण्टा म अस्ति सबिनासँग बस्दाखेरि भन्दा थिएँ, प्रेम के हो भनेर कान्तिपुरमा हर पल सर पोजिटिभ, सबैतिर सब एकैले पोजिटिभ ऊर्जा बगिरहेको स्थिति चाहिँ बुद्धत्वको अवस्था हो। कुनै चाहना, केही इच्छा, आकांक्षा, महत्वाकांक्षा केही बाँकी नरहेको अवस्था चाहिँ बुद्धत्वको स्थिति। सम्पूर्ण कुरा अस्तित्वको हातमा, परमात्माको हातमा छुटेको अवस्था बुद्धत्वको अवस्था हो। यो धेरै उच्च कुरा तिमी अहिले फेरि मनले इमेजिनेसन गर्छ, यस्तो यस्तो खै त होइन त भन्ने खालको हुन्छ। तिमी गर्दै जाऊ, गर्दै जाऊ, त्यति नै कुरा हो। जति आध्यात्मिक ऊर्जा र भौतिक जगतको ऊर्जामा के भिन्नता छ? ऊर्जा त सबै एउटै हो। भौतिक जगतको ऊर्जाले बाहिर मात्रै दौडाइरहन्छ रञ्जन, र आध्यात्मिक ऊर्जाले भित्र प्रवेश गर्नको लागि प्रेरित गर्छ। ऊर्जा एउटै हो, ऊर्जाको लाई नामै नदिउँ, इनर्जीलाई भौतिक इनर्जी र आध्यात्मिक इनर्जी नभनौँ। इनर्जी is simply energy. है, दुई किसिमको इनर्जी, नेगेटिभ र पोजिटिभ इनर्जी। नेगेटिभिटी छ हामीभित्र, इनर्जी छ भने त्यो भौतिकता हो, त्यसलाई चाहिँ ट्रान्सफर्मेसन गर्ने हो भने पोजिटिभिटीमा परिणत गर्ने त्यो चाहिँ आध्यात्मिकता, नव आध्यात्मिकता हो। ऊर्जालाई कुनै पनि नाम नदिँदा पनि हुन्छ। दुईटा किसिमको ऊर्जा छन्, नेगेटिभ ऊर्जा र त्यो फेरि नेगेटिभ ऊर्जा त दमन हुँदैन, ऊर्जाको सप्रेसन हुन सक्दैन र ऊर्जालाई स्थिर पनि हुँदैन। ऊर्जा डाइनामिक हुन्छ, कि त माथि कि तल। तल जानुबाट रोकिदियो ऊर्जालाई भने माथि उक्लिन थाल्छ ऊर्जा। त्यस कारण माथि उक्लिरहेको ऊर्जा चाहिँ आध्यात्मिक ऊर्जा हो, खालि संसारमै रुमलिरहेको ऊर्जा चाहिँ भौतिक ऊर्जा हो। त्यो भौतिक ऊर्जालाई आध्यात्मिक ऊर्जामा ट्रान्सफर्मेसन गर्ने हो रञ्जन। प्रभाले यो के बुझ, 7 पटक 21 पटक 14 पटक 21 पटक त्यो एउटा स्ट्रङ 7 वर्ष भनेको चाहिँ 7 वर्षको अन्तराल चाहिँ एउटा युग हो मान्छेको। हाम्रो जिन्दगीमा पनि 7 वर्षमा चेन्ज हुन्छ, कम्प्लिटली केमिकली चेन्ज हुन्छ हामी 7 वर्षमा। 7 वर्षको अन्तराल चाहिँ जिन्दगीको एउटा आयाम नै हो। त्यसकारण यो 7-7 वर्षलाई त्यसको लागि आधारको रूपमा लिएको होला भन्ने मलाई लाग्छ। अब हामी समय त ठ्याक्कै सकियो।